नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ नेप्से सम्बन्धी। नेप्से आज 21 अङ्कले घटेर 2609मा गएर बसेको छ। बजार सुरुवाती चरणमा केही सम्हालिँदै थियो भने 1 बजेपछि लगभग मार्केट चाहिँ लगातार गिरावट भएर घटेको छ र कारोबार पनि राम्रै आएको छ। 5 अर्बभन्दा माथिको कारोबार देखिन्छ र मार्केटले अब एउटा डिसिजन चाहिँ दिनुपर्ने अवस्थामा चाहिँ मार्केट आइपुगेको छ। हामीले पहिल्यै भनिसकेका छौँ कि मार्केट अहिले बुलिस चरणमै छ, तर केही हप्ता मार्केट साइडवेजमा गएको छ। अब यसलाई पनि केही ब्रेक गरेर कि अप ट्रेन्डमा कि डाउन ट्रेन्डमा चाहिँ मार्केट लाग्नुपर्छ भन्ने चाहिँ मेरो विचार छ। र अबको बजार चाहिँ अब एक हप्तामा बजारले सम्पूर्ण इनर्जी लगाएर कि माथि चाहिँ जान्छ, होइन भने मार्केट चाहिँ अलिकति तल्लो लेभलमा, यो लेभलमा 2460को लेभलतिर बजार आउन सक्ने अनुमान चाहिँ मैले गरेको छु र यो लेभलमा, यो तल्लो लेभलमा आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ र मार्केट घटेको छ, यो लेभलमा बसेको छ। अलिकति हेऱ्यो भने यहाँबाट हेर्दाखेरि मार्केट एउटा साइडवेजमै हो कि भनेर चाहिँ हामीले बुझ्न सकिन्छ र यसरी यो लेभललाई ब्रेक गरेर तल आउन सक्ने सम्भावना चाहिँ आजको मार्केटलाई हेर्दाखेरि प्रबल देखिएको छ र यो लेभलबाट यसरी बजारले चाहिँ यो लेभलमा आएर त्यस पश्चात चाहिँ बजारले अप ट्रेन्डको यात्रा चाहिँ लिन सक्ने सम्भावना चाहिँ हामी अनुमान गर्न सकिन्छ। र बजार हो र बजार यही लेभलबाट पनि बढ्न सक्छ, तर पुस मसान्तको प्रेसर र अलिकति राष्ट्र ब्याङ्कको कडाई र केआरबीएलको सेयरहरू रोक्का भएको कारणले गर्दाखेरि केही सेक्टरले चाहिँ नेप्सेलाई चाहिँ सहयोग गरेको छैन, जसले गर्दाखेरि बजार चाहिँ तत्कालै माथि जाला भनेर चाहिँ अनुमान गर्न चाहिँ सकिँदैन। बजारले बरु तल्लो लेभललाई टेस्ट गरेर यो लेभललाई यसरी यहाँबाट टेस्ट गरेर यहाँबाट चाहिँ बजार चाहिँ माथि जाने अनुमान चाहिँ गर्न सकिन्छ। यसरी बजारले माथिल्लो यात्रा चाहिँ गर्न सक्ने सम्भावना चाहिँ मैले देखेको छु। र बजारमा केही टेक्निकल इन्डिकेटरहरू पनि लगाएर हामी कुरा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र हामीले हेऱ्यो भने क्यान्डल चाहिँ अलिकति माथि र तल चाहिँ विक्स निक्लिएको छ। यसले बजार चाहिँ साइडवेजकै रूपमा देखाएको छ र बजारले कुनै पनि डिसिजन लिने तरिकाले माथि अप ट्रेन्ड पनि गएको छैन र डाउन ट्रेन्डमा पनि आउन सकेको छैन र बजार चाहिँ साइडवेजकै लेभलमा छ। हामी बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने लोवर ब्यान्डलाई टच गरेर क्यान्डलहरू माथि माथि बनेर गएको छ र मिडिल ब्यान्डलाई चाहिँ टच गरेको छैन। यसले के जनाइराखेको छ भन्दाखेरि बजार एउटा साइडवेजकै लेभलमा छ र बजार चाहिँ अब घट्यो भने फेरि तल्लो लेभलमा आउँछ। तल्लो लेभल भनेको 2560को लेभलतिर आउन सक्छ र बजार अहिलेको लेभलमा यो घट्यो भने लगभग 2460को लेभलमा अघि हामीले देखाएकै रेजिस्टेन्समा चाहिँ यही लेभलतिर, यताको लेभलतिर आउन सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। बुलिङ्गर ब्यान्डबाट चाहिँ डाउन ट्रेन्ड नै छ। जब तक मिडल ब्यान्डलाई चाहिँ ब्रेक गर्दैन तब तक हामी पोजिटिभ हुन सकिँदैन। म्याग्डी हेऱ्यो भने म्याग्डीबाट हेर्दाखेरि यहाँ चाहिँ अलिकति नजिक हुन लागेको छ सिग्नल लाइनसँग। यो भनेको राम्रै हो। हिस्टोग्रामका क्यान्डलहरू पनि फिक्का बनेको छ र एउटा मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ, तर एउटा मुभ आउनको लागि चाहिँ एक हप्ता चाहिँ कुर्नुपर्छ जस्तो चाहिँ मैले अनुमान गरेको छु। र त्यस्तै सुपर ट्रेन्डबाट पनि सेल सिग्नल देखाएको छ। यहाँ चाहिँ रातो बनेको छ। यो रातो बन्दाखेरि बजार अलिकति डाउन ट्रेन्डमै छ, बजार अलिकति डाउन ट्रेन्डमा जान सक्छ भनेर चाहिँ अनुमान गर्न सकिन्छ। र बजारमा चाहिँ अहिले तत्कालै हामी पोजिटिभ भइहाल्नुपर्ने अवस्था चाहिँ मैले चाहिँ देखेको छैन। एक हप्ता चाहिँ तपाईँहरू पर्ख र हेरको रणनीति अपनाउनु भयो भने एकदमै बेस्ट हुन्छ जस्तो चाहिँ मलाई लाग्छ यो लेभलबाट। त्यस्तै हामी इचिमोको क्लाउड पनि लगाएर हेरौँ। इचिमोको क्लाउड लगाएर हेर्दाखेरि यहाँ चाहिँ क्लाउडभन्दा मुनि चाहिँ क्यान्डलहरू बनेको छ, धेरै घट्न पनि मानेको छैन र बजारले चाहिँ अप ट्रेन्ड लिन पनि सक्छ हैन। एक हप्ता चाहिँ तपाईले वेटै गर्नुपर्छ जस्तो लाग्छ। यो हप्ता वेट गर्नुभयो भने बजारले एउटा राम्रो डिसिजन दिन्छ र सम्भवतः त्यस पश्चात चाहिँ बजारले अप ट्रेन्ड लियो भने बजार चाहिँ राम्रै गतिले बढ्न सक्ने सम्भावना चाहिँ ज्यादा छ। र अहिलेको अवस्थामा चाहिँ 2800 को खुड्किलोले चाहिँ बजारलाई चाहिँ रोकिराखेको छ। त्यो लेभलमा कारोबार हुनको लागि अलिकति ठुलै रकम अथवा ठुला इन्भेस्टरहरू चाहिँ आउनुपर्ने देखिन्छ। र केही सेक्टर वाइज कुरा गरौँ हैन, कर्णाली डेभलपमेन्ट ब्याङ्क जस्तै अरू ब्याङ्कहरू पनि हुन सक्छ। र सुरुमा सेक्टर वाइज तर्फ जाउँ हैन। आजको सेक्टर वाइज हेऱ्यो भने फाइनेन्स सेक्टर चाहिँ ज्यादा घटेको देखिन्छ, त्यस पश्चात डेभलपमेन्ट ब्याङ्क घटेको देखिन्छ, हाइड्रो ट्रेडिङ, त्यसपछि ब्याङ्किङ सेक्टरहरू देखिन्छ। र सुरुमा माइक्रो फाइनेन्सको कुरा गर्नु पर्यो भने आज माइक्रो फाइनेन्समा एकदमै राम्रो मुभ देखिन्छ र आज धेरैजसो अधिकांश स्टकहरूमा चाहिँ राम्रै हरियै देखिएको छ। यसले के देखाएको छ भन्दाखेरि हामीले के अनुमान गर्न सकिन्छ भन्दाखेरि डिभिडेन्ड सिजन हो। डिभिडेन्ड सिजनमा केही थोरै लाभांश खाउँ भनेर चाहिँ यी कम्पनीहरू बढेको देखिन्छ। आज महिला लघुवित्तीय संस्थान लिमिटेड चाहिँ टप कारोबारमा चाहिँ यो चाहिँ टप गेनरको रूपमा चाहिँ आएको छ, 10% को सर्किट लागेको छ। त्यस्तै आत्मनिर्भर लघुवित्तीय संस्था पनि यसरी चाम चाहिँ हामीले माइक्रो फाइनेन्समा देखिएको छ। त्यस्तै अदर सेक्टरमा पनि राम्रै चाम देखिएको देखिन्छ। एनटिसीले बोनस यहाँ चाहिँ बोनस दिएको छ। यही बोनसको लागि चाहिँ अलिकति लगानीकर्ताहरू यसमा आकर्षित भएको हुन सक्ने अनुमान गरिन्छ। त्यस्तै अब कुरा गरौँ डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ। डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दाखेरि अब तपाईहरूलाई पनि थाहा छ हैन, डेभलपमेन्ट ब्याङ्कहरू अब अलिकति राष्ट्र ब्याङ्कले चाहिँ ठुला कारोबारहरूलाई चाहिँ हेरिराखेको हुँदाखेरि डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स सेक्टर चाहिँ अलिकति ज्यादा घटेको चाहिँ देखिएको छ। अब डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुपर्दाखेरि सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको पनि एनपिएल चाहिँ अलिकति नन पर्फर्मिङ लोन चाहिँ खराब आएको छ भन्ने रिपोर्टहरू तपाईहरूले हल्ला सुन्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईहरूले पनि सप्त गण्डकी डेभलपमेन्ट ब्याङ्क यसको कारोबारमा चाहिँ अब तपाईहरूले पनि विचार पुर्याउनु होला हैन। आफूले कारोबार गर्दै हुनुहुन्छ भने अलिकति विचार पुर्याएर गर्नुहोला भनेर चाहिँ भन्न चाहन्छु। जस्तै सुपर ट्रेन्डबाट चाहिँ हेऱ्यो भने सुपर ट्रेन्डले चाहिँ सेल सिग्नल दिएको छ। त्यस्तै म्यागडी लगाउँ, म्यागडी, त्यसपछि बुलिङ्गर ब्यान्ड लगाउँ। मैले तिनवटा इन्डिकेटर लिएको छु। अहिले यसरी हेर्दाखेरि यसमा चाहिँ सेल सिग्नल पहिल्यै दिइसकेको छ, यसमा डाउन ट्रेन्ड देखाएको छ र सबै इन्डिकेटरहरूले यसलाई चाहिँ सेल सिग्नल दिएको छ। र तपाईहरूसँग पनि छ भने आफ्नो नाफा घाटालाई चाहिँ क्यालकुलेसन गर्नुहोला, किनकि जसरी कर्णाली डेभलपमेन्ट ब्याङ्कको चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ सेयर चाहिँ हल्टेज गरिदिएको छ, कारोबार हुनलाई चाहिँ बन्द गरिदिएको छ, त्यसमा चाहिँ आर्थिक कारोबार चाहिँ हिनामिना भएको हुन सक्ने अनुमानले उसले चाहिँ आफ्नो मातहतमा राखेर कार्यहरू गर्दैछ भनेपछि यसको पनि नन पर्फर्मिङ लोन एकदमै खराब भएको कारणले गर्दाखेरि यो ब्याङ्क पनि तानिन सक्ने सम्भावना चाहिँ हुनसक्छ। अथवा तपाईहरूले लगानी गर्दै हुनुहुन्छ भने तपाईहरूको नाफा घाटालाई चाहिँ क्यालकुलेसन गरेर यो स्टकलाई चाहिँ हेर्नुहोला भनेर भन्न चाहे। त्यस्तै अर्कोमा चाहिँ हामी नारायणी डेभलपमेन्ट ब्याङ्क, यो नारायणी डेभलपमेन्ट ब्याङ्क पनि परेको छ र यसमा पनि सबै इन्डिकेटरहरूले सेल त दिएको छैन, तर आज चाहिँ राम्रै घटेको देखिन्छ। बुलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा आएर टच गरेको छ। अब घट्न सक्ने सम्भावना चाहिँ ज्यादा छ र तिन कारोबार हेऱ्यो भने लगातार ठुला ठुला क्यान्डलहरू बनाएर घटेको चाहिँ देखिन्छ। तपाईहरूसँग छ भने पनि हेर्नुहोला। यो डेभलपमेन्ट ब्याङ्कको पनि पहिला विगतको वर्षहरूमा यसको पनि स्टक चाहिँ हल्टेज भएको थियो, राष्ट्र ब्याङ्कले बन्द गरेको थियो।
त्यस पश्चात चाहिँ पछि राम्रो भएपछि खोलिदिएको थियो हैन। कर्णाली डेभलपमेन्ट ब्याङ्कको पनि खोल्न सक्ने सम्भावना त हुन्छ, तर कहिले भन्ने कुराले चाहिँ फरक पार्छ, त्यसले चाहिँ म्याटर गर्न सक्छ। र आज सबैभन्दा धेरै घटेको सिन्धु विकास ब्याङ्क पनि यसमा चाहिँ परेको छ, यो पनि धेरै घटेको छ हैन। यहाँ चाहिँ सबै इन्डिकेटरहरूले सेल सिग्नल दिइसकेको छ। बजार हो हैन, बजारमा चाहिँ लो क्याप भनेर पनि नराख्नु होला हैन, किन भन्दाखेरि तल आयो अनि घाटा भयो भने चाहिँ प्यानिक भइन पनि सक्छ। त्यो भएको कारणले गर्दाखेरि आफ्नो नाफा घाटालाई चाहिँ केयर गरेर कारोबार गर्नुहोला। सेयर बजार एकदमै जोखिमको क्षेत्र हो। त्यस्तै फाइनान्समा जाउँ। फाइनान्स अहिले घट्नुको मुख्य उद्देश्य चाहिँ बजार घट्नुको मुख्य उद्देश्य चाहिँ फाइनान्स चाहिँ लगातार घट्नुको कारण पनि हो। फाइनान्सले पहिला बजारलाई चाहिँ धानिराखेको थियो, बजारलाई माथि लगेको थियो र फाइनान्स सेक्टरमा पनि सबै इन्डिकेटरहरूले चाहिँ भनौँ, यहाँ चाहिँ मैले तीनवटा इन्डिकेटर लगाएको छु, तिनैवटा इन्डिकेटरले सेल सिग्नल दिएको छ। फाइनान्स सेक्टर चाहिँ डाउन ट्रेन्डमा छ भन्दा पनि केही फरक पर्दैन। लगातार हामीले विगतको केही कारोबारदेखि चाहिँ यसमा घटेको छ। केही स्टकहरूले एकदमै माथि हाईमा पुगेको छ, 200-300 रुपियाँमा कारोबार भएको कम्पनी 2700-2800 पुगेको छ भने अब हामीले आफै बुझ्नुपर्छ कि आफ्नो नाफा घाटालाई चाहिँ कसरी व्यवस्थापन गर्ने, कसैले माथि किन्नुभएको थियो होला, स्टप लस पनि एउटा विकल्प हुनसक्छ, तर तपाईँले चाहिँ आफ्नो नाफा घाटा र अध्ययनको आधारमा चाहिँ गर्नुहोला। र त्यस्तै सुरुमा आएको छ हैन, अब यो सेक्टरमा भएका स्टकहरू पनि त्यही एनपिएल नन पर्फर्मिङ लोन चाहिँ ज्यादा भएको कारणले गर्दाखेरि घटेको छ हैन। विभिन्न न्युजहरूमा तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, यिनीहरूको नन पर्फर्मिङ लोन कति छ भनेर चेक गर्नुहोला। सुरुमा चाहिँ जेएफएल जानकी फाइनान्स छ, जानकी फाइनान्सको पनि यसको वित्तीय विवरण चाहिँ अलिकति राम्रो छैन भन्ने चाहिँ समाचारहरू चाहिँ हामीले प्रकाशित भएको सुन्न पनि पाइएको छ र तपाईँहरूले पनि चेक गर्नुहोला। यसको फाइनान्सियल नन पर्फर्मिङ लोनहरू ज्यादा भएको कारणले गर्दाखेरि यो पनि तिनैवटा इन्डिकेटरले सेल सिग्नलै दिएको छ, यहाँ सुपर टेनले नि सेल सिग्नल दिएको छ र बुलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा आएको छ भनेपछि यो स्टक पनि घट्न सक्ने अनुमान चाहिँ हामीले गर्न सकिन्छ। र आज नेगेटिभ 10% को सर्किट लागेको छ भनेपछि तपाईँहरू सचेत हुनुहोला। त्यस्तै अर्को भनेको हामीसँग चाहिँ पिएफएल छ, पोखरा फाइनान्स लिमिटेड पनि छ। विगत केही लामो समयदेखि चाहिँ यो डाउन ट्रेन्डमा देखिन्छ र अहिलेको कारोबार हेर्दाखेरि 577मा कारोबार भइराखेको देखिन्छ। यसमा पनि तपाईँहरू चाहिँ सचेत रहनुहोला। अहिले लो क्याप भन्दा पनि हैन, लो क्यापै चलिराखेको छ हैन, लो क्यापमै मान्छेहरूको ध्यान गइराखेको छ। तपाईँहरूले पनि यसलाई पनि हेर्नुहोला। त्यस पश्चात चाहिँ हामीसँग रहेको छ अर्को Guhyeshwari finance merchant bank and finance limited छ, यो पनि घटेको छ हैन। जति माथि पुर्याएको थियो सबै यो 3000 भन्दा 3000को लेभलमा मार्केटलाई पुर्याउन चाहिँ फाइनान्सको योगदान चाहिँ ठुलो देखिन्छ। त्यस्तै अर्को हेऱ्यो भने हामीसँग अर्को धेरै अब धेरै चर्चामा रहेको एनएफएस पनि अब 1000 मुनि आउला आउला जस्तो चाहिँ भएको छ, 1000मै टिकेर बसेको छ। अब कति साथीले चाहिँ माथि लगेर 2600-2700को लेभलमा 2600को लेभलमा चाहिँ यसलाई बेच्न सफल हुनुभयो, कति लगानीकर्ता माथि गएर किन्नुभयो होला हैन। अब तपाईँहरूले चाहिँ आफ्नो नाफा घाटालाई चाहिँ केयर चाहिँ गर्नुपर्छ। धेरै क्षति हुनुभन्दा थोरै क्षति भयो भने चाहिँ हामीले अलिकति सहन सकिन्छ, धेरै क्षति हुँदाखेरि गाह्रो पर्न सक्छ। त्यस्तै हामी अर्को स्टकको रूपमा चाहिँ गोर्खा फाइनान्स छ। गोर्खा फाइनान्स पनि डाउन ट्रेन्डमै छ, लगातार घटिराखेको छ हैन। यसलाई पनि तपाईँहरूसँग छ भने चाहिँ हैन, अहिले बजार चाहिँ घट्ने अवस्थामा हामीले समग्रमा नेप्से हेऱ्यो भने नेप्से साइडवेजको बिन्दुमा छ। साइडवेजको बिन्दुमा हुँदाखेरि अलिकति सावधानीपूर्वक चाहिँ कारोबार गर्नुपर्छ। यो साइडवेजको मार्केटमा चाहिँ कमाउन चाहिँ गाह्रो पर्छ र फाइनान्स सेक्टर चाहिँ अलिकति ज्यादा नै घटेको छ भनेर चाहिँ मैले चाहिँ भन्न चाहेँ। त्यस्तै अर्को भनेको चाहिँ हामीसँग चाहिँ घट्ने बढी घट्नेमा चाहिँ समृद्धि फाइनान्स पनि पर्छ हैन। समृद्धि फाइनान्सको पनि पहिला पहिला अब हामी यहाँ यसको सानो पास्ट हेऱ्यौँ भने पनि यो स्टकहरू चाहिँ सामान्य रूपमा चाहिँ 300-400मा सजिलै 300मा 400मा पाइन्थ्यो र अहिलेको लेभलमा चाहिँ 600मा गएको छ अथवा यो माथि गएको छ। हामीले यहाँबाट हेऱ्यौँ भने त 1000भन्दा माथि गएको छ। 1000भन्दा माथि जानु भनेको चाहिँ फाइनान्समा एक लेभलमा चाहिँ सुपर बुलै आएको थियो र बुल आएर बुल चाहिँ सकियो भनेर बुझ्दा पनि हुन्छ। किन भन्दाखेरि अर्को लेभलमा फेरि लगानीकर्ताको चाम चाहिँ लो क्यापमै हुनसक्छ, तर अहिलेको ट्रेन्ड हेर्दाखेरि बजारमा चाहिँ यी स्टकहरू चाहिँ अहिले घट्ने लर्कोमा चाहिँ लागिराखेको हुँदाखेरि तपाईँहरू पनि कारोबार गर्दै हुनुहुन्छ भने एकदमै सजग भएर अनि बुझेर आफ्नो नाफा घाटालाई चाहिँ क्यालकुलेसन गरेर कारोबार गर्नुहोला। यी कम्पनीहरू मैले अहिले भनेका कम्पनीहरू धेरै घट्दैछ भनी तपाईँहरूसँग छ भने पनि आफूले नाफा घाटालाई चाहिँ कतिसम्म रिस्क लिन सकिन्छ त्यही अनुसारमा कारोबार गर्नुहोला। र तपाईँहरूसँग केही जिज्ञासा छ भने तपाईँहरूले हाम्रो यो भिडियोको कमेन्टमा चाहिँ कमेन्ट गरेर भन्न सक्नुहुन्छ हैन। सेयर बजारमा धेरै मान्छेहरूले भन्न सक्छन्, ठ्याक्कै यही हुन्छ भनेर चाहिँ भन्न चाहिँ सकिँदैन। आफ्नो अध्ययनको आधारमा चाहिँ लगानी गर्नुहोला भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।